प्रणाम। जय श्री हरि।
जय श्री हरि।
पराशर ऋषिको तपोभूमि, मत्स्यगन्धाको प्राकट्य भूमि, महर्षि वेदव्यासको जन्मभूमि, सनातन धर्मको उद्गमस्थलमा जुन हामीले पहिलोचोटि यो धरतीमा नै, यो संसारभरि नै अहिलेसम्म यो 4 वेद, 18 पुराण, 6 शास्त्र, 512 भन्दा बढी उपनिषद, संहिताहरू लेख्नुहुने गुरुको अहिलेसम्म एउटा ठाउँमा पनि यो मूर्ति नभएको हुनाले मलाई भगवान्ले 11 वर्षको उमेरमा व्यासको बारेमा, महर्षि व्यासको बारेमा विशेष ज्ञान दिनुभएको हुनाले त्यो गर्छु गर्छु भन्दा भन्दा यो रूप जुन यो रूप स्केचिङ गर्नको लागि, यो मिलाउनको लागि मलाई धेरै नै समय लाग्यो। र अहिले मैले अब यो अघिल्लोचोटि गएको यो 82 साल श्रावण 26 गते म बेलायतमा मेरो छोराले अध्ययन गर्ने क्रममा म बेलायत गएको थिएँ। त्यही बेलायतमा भगवान्ले तिमीले अहिले अखण्ड महाकोटी होम गरेर एउटा मूर्ति स्थापना गर्नुपर्छ, तिमी जाऊ भनेर भन्नुभएको उहाँको आदेशलाई सिरोपरि गर्दै म यहाँ आएर मेरो खोल्तीमा एक रुपियाँ पनि पैसा थिएन, तर भगवान्को असीम कृपा भयो भने अचम्म हुँदो रहेछ। यो मैले एउटा ज्वलन्त उदाहरण हो, यहाँ सबैलाई थाहा छ। र एउटै कुरा के भने यहाँ आएर यो ठाउँमा, यही ठाउँमा बना भनेर भन्नुभयो। यहाँ देखेर यसतिर माथिको सङ्गममा र यहाँ एकदम वेदको ऋचाहरू पनि यहाँ सुन्न पाइन्छ। यो ठाउँमा, यही ठाउँमा बनायो भने यहाँ 33 दिन हामीले 51 दिनसम्म कन्टिन्यू 5जना गुरुहरूले 33 दिन र हामीहरूले गरेर 51 दिनसम्म हामीले कन्टिन्यू यहाँ अखण्ड होमन सुरु गऱ्यौँ। र अहिले हामीले 1 फुटको दुईटा र 3.3 फुटको तपाईँको एउटा र 11 फुटको र 33 फुटको र 133 फुटको हामीले विशेष मूर्ति राख्ने भगवान्ले दिनुभएको हुनाले उहाँको सङ्कल्प यही अन्तर्गत एउटै मात्र यसको मेन उद्देश्य के छ भने हाम्रो वेदलाई हामीले अपव्याख्या गरेर जातीय विभेद, धर्मका अनन्त कुराहरू भएर त्यो वेदलाई चाहिँ अनर्थ प्रचार गर्नुभएको हुनाले त्यो प्रचारलाई यही ठाउँबाट व्यासले लेख्नुभएको यत्र यी सारा व्यास गुरुदेवहरूले सही निर्देशनका साथ हाम्रो धर्म त कहिल्यै नष्ट हुँदैन। यो सूर्य चन्द्र जब हराउँछ तब मात्र यो धर्म, सनातन धर्म हराउँछ, तर त्योभन्दा अगाडि त कहिले पनि हराउँदैन। त्यो हरायो भने पनि यो हाम्रो सनातन धर्म हराउँदैन भन्ने व्यासको, महर्षि वेदव्यासको सन्देशलाई चाहिँ नि पुर्याउनका लागि यो विशेष मैले भगवानको मैले कृपा, यो मेरो सङ्कल्प मात्रै मलाई सङ्कल्प गर्ने मौका दिनुभयो भगवान्ले। यसप्रति भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै गुरुदेवहरूलाई यो अब उद्देश्य त यसको बारेमा उद्देश्य त 7 दिन 7 रात 7 वर्ष बताउँदा पनि सकिँदैन, यो हजुरलाई अवगतै छ। र एउटै मात्र के हो भने आज विशेष तरिकाले भगवानको मूर्ति स्थापना गर्ने हो र सबैले वेदव्यासको यो धरतीमा वेदव्यासको मूर्तिको दर्शन गर्ने, यही नै हो मेरो उद्देश्य। र यहाँ जहाँ जहाँबाट आउनु भएको छ यहाँहरूलाई स्वागत, र जो यहाँ आउनु भएको छैन पनि उहाँले केही मिडियाहरूबाट हेरेर यो ठाउँमा एकचोटि आइदिएर यो ठाउँको एकचोटि टेकेर आफूले पुण्य लाभ दिनु हुने पनि यहाँहरूलाई म एकदमै विनम्र बिन्ती गर्छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।